जनगणनाका सन्दर्भमा एउटा भनाइ छ, जनगणना नभएको देशमा सुशासन कायम गर्न सकिँदैन। संविधान सभाले संविधान जारी गरेपछि नेपाल विकास र समृद्धिको यात्रामा अघि बढेको छ। यो यात्रा सुशासन बिना सम्भव छैन। त्यसका लागि नेपालमा जनगणनाको महत्व विगतमा भन्दा अझ बढेको छ। विक्रम सम्वत 1968 सालमा औपचारिक रूपमा नेपालमा पहिलो पटक जनगणना गर्न थालिएको हो। हरेक 10 वर्षमा गरिने जनगणनाको मुख्य उद्देश्य देशको वास्तविक हरेक व्यक्तिको गन्ती गर्नु हो। तथापि जनगणनामा देशको तत्कालीन आवश्यकता अनुसार हरेक व्यक्तिको विशेषता संकलन गरिन्छ र संकलित सूचनाहरू आवधिक रूपमा परिवर्तन हुन्छन्। 2078 सालमा सञ्चालन गरिने जनगणना 12औं जनगणना हो। यो जनगणना संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको पहिलो जनगणना हो। संविधान सभाले संविधान जारी गरेपछिको पहिलो जनगणना हो। यस जनगणनामा पहिलो पटक ओडा तहसम्मका सम्पूर्ण तथ्याङ्कहरू जस्तै कुल जनसङ्ख्या, महिला पुरुष, जात जाति, भाषाभाषी, शिक्षा, पेसा लगायतका मानिसहरूको सूचना संकलन तथा प्रकाशन गरिनेछ। जनगणनाको इतिहासमा यति तल्लो इकाइसम्म पूर्ण तथ्याङ्क संकलन गर्न लागि पहिलो पटक हो। नेपालमा जनगणना लिने कार्य तथ्याङ्क विभागले गर्दै आएको छ। राष्ट्रिय योजना आयोग मातहतको यस विभागले जनगणना, कृषि गणना, आर्थिक गणना, बृहत औद्योगिक सर्वेक्षण, गरिबी तथा रोजगारीको अवस्था, देशको समग्र आर्थिक अवस्थाको बारेमा तथ्याङ्क संकलन र प्रतिवेदन प्रकाशन गर्ने गरेको छ। विभागले प्रकाशन गरेका जनगणनाका तथ्याङ्ककै आधारमा सरकारले विकास निर्माण, रोजगारी, सामाजिक सुरक्षा, सामाजिक समावेशिता जस्ता नीति कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने र अनुमोदन तथा मूल्याङ्कन गर्दछ। त्यति मात्र होइन, संघीय र प्रदेश सभाको निर्वाचनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्न पनि जनगणनाकै तथ्याङ्कलाई आधार मानिने, नगर, उपमहानगर र महानगरपालिका गठनका लागि र तत्तत् स्थानीय तहलाई वित्तीय हस्तान्तरणको लागि पनि जनगणनाकै तथ्याङ्कलाई समेत आधार मानिने कुरा संविधानमा उल्लेख गरिएको छ। विक्रम सम्वत 2078 सालको जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने जनगणनामा सबै नागरिकको पूर्ण सहभागिता मार्फत गुणस्तरीय तथ्याङ्क उत्पादन गर्न मेरो गणना मेरो सहभागिता राष्ट्रिय जनगणना 2078 भन्ने मूल नारासहित जनगणनाको तयारी गरिएको छ। विभागले प्रचार प्रसारका लागि जनगणनाका बारेमा विभिन्न प्रदेशका पत्रकारहरूलाई तालिम समेत दिएको छ। यसैगरी विज्ञ समूहहरूसँग छलफल, भाषा तथा जातजाति सम्बन्धी छलफल, विभिन्न प्रदेशमा प्रदेश स्तरीय छलफल तथा प्रदेश सरकारद्वारा आयोजित प्रदेश परिषद बैठकमा जनगणना सम्बन्धी प्रस्तुति समेत गरी प्रदेश तथा स्थानीय सरकारको सहयोगको प्रतिबद्धता प्राप्त गरेको छ। त्यसैगरी जनगणनाको सम्पूर्ण व्यवस्थापकीय तथा प्राविधिक विषयवस्तुको परीक्षणको लागि गणक तथा सुपरिवेक्षकको तालिम गरी नमुना पाइलट जनगणना समेत गरेको छ। जनगणनामा संकलन गरिएका सम्पूर्ण सूचना गोप्य हुन्छन्। तथ्याङ्क ऐन 2015 तथा राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 अनुसार यस्ता सूचनाको गोप्यता कायम नगरेमा गणक वा अन्य कसैलाई पनि कानुनी कारबाही गरिने व्यवस्था छ। त्यसैले आफ्नो भविष्यको आधारको लागि समेत जनगणनाको समयमा तपाई हाम्रो घर दैलोमा आउने गणकले सोधेको प्रश्नको सही उत्तर दिएर हामीले देशको वास्तविक अवस्था बाहिर ल्याउन सहयोग गर्नुपर्दछ। यसरी संकलन गरिएका तथ्याङ्क तिनै तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, अध्ययन अनुसन्धानकर्ता, पत्रकार, विद्यार्थी, व्यक्ति स्वयंले हाम्रै गाउँठाउँको विकास निर्माण, हाम्रै सामाजिक तथा आर्थिक स्तर उकास्ने नीति निर्माणका लागि उपयोग गर्दछन्। त्यसैले गणकले सोधेका प्रश्नको सही उत्तर दिएर जनगणनालाई विश्वासिलो बनाउनु हामी सबैको कर्तव्य हो।